कति उमेरको हो त्यो केटा चाहिँ?
केटा 27-28 वर्षको अरे।
फोटो देखेको, फोटो छ, फोटो देखेको
ओहो, बुढो मान्छे पो रहेछ त अनि। अनि कस्तो आफूभन्दा डबल उमेरको सानो नानीलाई लिएर गएको रहेछ त।
खै अब।
14 वर्ष र 27-28 भनेपछि त डबलै हो नि होइन, आधी। अनि त्यो केटा चाहिँ कहाँ विदेश बस्थ्यो कि इन्डिया भन्नु?
इन्डिया बस्थ्यो, इन्डिया,
इन्डिया बस्थ्यो अरे।
इन्डिया कुन ठाउँ?
हैदराबाद।
हैदराबादमा। त्यहाँबाट पैसा पठाउँथ्यो?
पैसा पठाएर यसो लोभसोभ देखाउने यताउति गर्दो रहेछ भनेपछि यसो बुझ्दा।
उसको श्रीमतीलाई पठाउँदैन रहेछ?
श्रीमतीलाई पहिले पठाउँथ्यो अरे, यसपालि गएदेखिको पैसा पठाएको छुइनँ अरे घरमा।
ए दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको रतमाई नगरपालिका वडा नम्बर 9 मा छौँ र यहाँबाट एकजना 14 वर्षीय बालिका करिब बुधबारको दिन बेलुका 5 बजेदेखि बेपत्ता भइरहेकी छिन्। कोसँग गइन्, अन्तिम क्षणमा कोसँग भेटघाट भएको थियो, कोसँग बोलेकी थिइन्, यी यावत कुरा परिवारबाट हामी तपाईँहरूलाई बताउनेछौँ र बालिकाको फोटो पनि हामी स्क्रिनमा राखिदिनेछौँ। स्क्रिनमा भएको बालिका तपाईँले कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि यतिखेर परिवारमा जुन परेको दुःख छ त्यसलाई चाँडोभन्दा चाँडो हल गर्न सकोस् भन्दै म सुरु गर्दैछु आजको भिडियो। नमस्ते, हजुरको नाम?
हजुर नमस्कार, मेरो खड्क बहादुर दाजु छोरी।
हजुरको चाहिँ छोरी, यता बुनुको नाम?
हजुर
मेरो रोशनी दर्जी,
हराउने नानी
मेरो बहिनी।
बहिनी
बहिनी, हजुरको नाम?
मेरो तारादेवी हो। मेरो नातिनी
तारादेवी
नातिनी।
5 बजे स्कुल जान्छु भने ए किताब कपी किन्न जान्छु भनेर 5 बजे घरबाट निस्केको मान्छे हरायो। अनि म खोज्नु गएँ, जाँदाखेरि पनि मैले भेटिनँ। नभेट्दाखेरि अब हजुरहरूलाई जानकारी गराएको।
त्यो अन्तिम पटक उहाँ हराउँदै गर्दा अलिकति यता हुनु त, म उतापट्टि आमासँग सजिलो भयो अलिकति यता। हराउँदै गर्दाखेरि नि उहाँले के भनेर जानुभएको थियो?
यहाँबाट म कपी किन्न जान्छु, मलाई 50 रुपियाँ पैसा दिनु आमा भनौँ, मैले निकालेर दिएँ। साइकल लिएर यहाँबाट निस्किन आँटेको थियो, म साइकल नलिकन जान्छु आमा भन्नु, के भनेर जान्छस्, रात परेको बेला साइकल लिएर जा भन्दाखेरि अनि ए म लिएरै जान्छु भनेर गयो। जाँदाखेरि त्यो टुङमा उता दोकानमै नपुगिकन त्यहाँ बरपिपल थियो, त्यहाँनिर अलिकति छेउमा राखेर नानी विपत्ता भएछ। अनि एकछिन पछाडि म टर्च बालेर जाँदाखेरि दोकानको मान्छेले कुनैले पनि देख्यौँ भन्छ। देख्यौँ भन्दाखेरि मैले यसो फर्केर हेर्दाखेरि साइकल देखेँ। साइकल देख्दाखेरि घरमा आएर ठुलो नातिनीलाई भन्दाखेरि, ठुलो नातिनी मैले साइकल देखेँ लो हिँड त भन्दाखेरि, मम्मी तपाईँ बसिरहनु आमा म लिन जान्छु, को रहेछ के रहेछ भन्दाखेरि पक्का हो रहेछ, नानी त्यहीँदेखि विपत्ता भयो।
नानीहरूको आमा चाहिँ छैन?
नानीको आमा विदेश छ,
ए विदेशमा।
कतारमा हुनुहुन्छ।
विदेशमा छ नानीको आमा।
यो कुरा थाहा पाइसक्नुभयो छोरी हराएको?
यसो थाहा पाइसकेर जहीँ पनि आउनुभयो, छोरी आउन अब पाएन।
ए ए
अनि त्यहाँदेखि यस्तै छ मेरो।
ए
म पनि कतारमा थिएँ।
अनि मेरो
के थियो अब नानीसँग हराउँदाखेरि तपाईँले दिएको पैसा मात्र थियो कि अरू चिज पनि थियो?
थिएन, केही थिएन मेरो नानीसँग, के नै थिएन, कहिल्यै पनि थिएन मेरो नानीसँग। जहिले 30 रुपियाँ 50 रुपियाँदेखि उँभो माग्दै माग्दैन थियो। त्यो दिन चाहिँ मलाई 100 रुपियाँ पैसा मागेको थियो। मैले भने भोलि पनि चाहिन्छ होला तँलाई, किन 100 रुपियाँ पैसा चाहिन्छ, 50 रुपियाँ लगेर जान भन्दा दिदी चाहिँले भन्यो त्यो कपी किन्न त 20 रुपियाँ पो पर्छ त, 50 रुपियाँ कहाँ पर्छ, तँलाई भोलि पनि पैसा चाहिन्छ भनेर उसको दिदीले भन्यो। हुन्छ नि त भनेर उसले त्यही पैसा लिएर यति तिनजना मात्रै बसेका थियौँ क्या हामीहरू सर।
दिदी चाहिँ उहाँ नै हो? ठिक छ, म नानीसँग कुराकानी गर्छु ल।
अनि
यहीँ बस्नु, यहीँ बस्नु। जस्तो तपाईँसँग तपाईँको बहिनीको अन्तिम पटक कुरा के भएको थियो?
कुरा त्यही हो, म कपी किन्नै जान्छु भनेर गएको।
कपी किन्नु जान्छु भनेर गएको।
हजुर।
के छ कुनै त्यस्तो भित्री रहस्य बहिनीले जस्तो अहिले हराइरहेको छिन्, कोही साथीहरूसँग पो गइन् कि अथवा केही कता गयो, केही कुरा थाहा भएको छ?
साथीहरूसँग सबैजनासँग कुराकानी गरिसकेको छैन भन्नुभएको छ। खोज्न पनि गएको, त्यतातिर कतै पनि छैन।
कतै भेटेन। के छ आशंका चाहिँ केही छ?
शङ्का त छ सर, त्यहाँ एकजना मान्छे छ इटारामा, त्यो मान्छेले परष्ट पैसा पनि थापेको रहेछ मेरो नानीलाई।
शङ्का
त्यसले त्यो केटाले पठाएको पैसा पनि त्यो नानीले नानी त्यो आइमेले थाप्दो रहेछ, मेरो नानीलाई चाहिँ आधी आधी बाँडेर खाने शङ्का छ सर।
के को पैसा? कस्तो पैसा?
त्यो केटाले उता इन्डियाबाट पठाएको पैसा चाहिँ मेरो नानीसँग त्यो केटीको नाममा आउँदो रहेछ, अनि मेरो नानीसँग आधी आधी पैसा बाँडेर खाने गरेको रहेछ त्यो केटीले, इटारामा बस्ने केटीले।
त्यो इटारामा बस्ने केटी चाहिँ कति वर्षको
त्यो लगभग 21-22 वर्षको छ सर।
21-22 वर्ष।
साथी हो? बहिनीको साथी हो?
भाउजू भाउजू भन्छ।
मेरो साथी होइन, त्यहाँ भाउजू भनेर भन्थ्यो उसले।
ए अहिले उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ सर।
बहिनी मात्र हराउनु भयो?
मात्र।
के छ भनेपछि केटाको पैसा खाएर त्यो केटासँग गयो भन्ने आशंका हो?
त्यो खाएर गयो भने त त्यस्तो त
होइन।
सर यस्तो चाहिँ मलाई शङ्का लागिरहेछ के, पहिलादेखि ऊ केटासँग बोलिराखेको रहेछ, लास्टमा धेर भएपछि मेरो नातिनीलाई भिडाइदिएको रहेछ जस्तो शङ्का लागिरहेछ।
त्यस्तो भन्नु हुँदैन हौ, त्यस्तो नभन्नु न,
भन्दाखेरि पनि बोल्न सक्दैन सर, डाइरेक्ट कुरा बोल्नै सक्नु पर्यो, भन्नै सक्नु पर्यो।
होइन, तपाईँको नानी त सानै छ नि त, केबाट बोलेको?
मेरो नानी त सानै छ नि।
त्यस्तो नभन्नु न।
केबाट बोलेको? केबाट बोलेको नानी?
त्यो यस्तो क्या, त्यो मेरो बहिनी त्यो बोल्दो फेक आइडी रहेछ क्या त्यो ऊ केटाको। त्यति बेला बोल्दाखेरि यस्तो मास्कहरू लगाएर बोल्ने यताउति गर्दो रहेछ क्या।
होइन, मेसेन्जरमा कि वाट्सएप?
हजुर, यहाँ घरमा चाहिँ होइन, उहाँ उसको साथी यो उहाँनिरको घर छ होइन, उहाँ रेणुकीको घरमा
त्यो भाउजू भन्नेकोमा चाहिँ
बहिनीको मोबाइल छ कि छैन तपाईँको बहिनी?
छैन।
छैन छैन।
छैन। अनि कसरी चाहिँ बोल्नुहुन्छ त?
तपाईँको यहाँ बहिनीको मोबाइल छैन, उसको साथी रिस्ता भन्ने म रेणुका भन्नेकोमा जाँदो रहेछ। त्यहाँबाट फेक आइडीबाट त्यो केटाको चाहिँ फेक आइडी रहेछ, अनुहार नदेखाइ बोल्दो रहेछन्। यस्तै 6-7 महिना भइसक्यो, पुरै केटी चाहिँ डिप भइसके पछाडि चाहिँ इन्डियाबाट नेपाल आएछन्। अनि नेपाल आएपछि चाहिँ अनुहार देखाएछ, अनुहार देखाएपछि अब अर्काको बुढा, अब नानी यताउति भएको भन्दा पनि थाहा हुँदा हुँदै अब ऊ पनि छैन, मेरो बहिनी छैन भनेर चाहिँ शङ्का चाहिँ उसैलाई गरेको।
त्यो फोटो पनि फ्याक्स गरिदिनु।
कहाँको केटा रहेछ?
केटा त अब घर चाहिँ हसन्द, तर अहिले त्यहाँ नबस्ने, विराटनगरमा कोठामा बस्ने भनेर।
अहिले विराटनगर गएर आएको म भर्खर।
ए ए ए विराटनगरमा को उसको अरू फ्यामिली?
बाबुआमासँग भेट
अरू फ्यामिली त त्यहाँ आन्टीहरू हुनुहुँदो रहेछ हसन्दामा, हामीले गएर बुझेको यहाँ आएको छैन भनेर भन्नुभयो। हसन्दामा पनि सबैलाई देखाइसकेको हामीले।
त्यहाँ चाहिँ कति दिनदेखि हराएको रहेछ त्यो केटा चाहिँ?
त्यही हाम्रो बहिनी हराएको दिन त्यो केटा पनि छैन घरदेखि।
ए भनेपछि त्यो कारणले पनि आशंका गर्नु।
ससुराली आएको इटारा, आइतबार आएको रहेछ इटारा हो।
ए ससुराली चाहिँ यहाँ हो उसको?
ससुरालीबाट चाहिँ त्यो केटा पनि त्यही दिन हरायो 5 बजी सर। मेरो नातिनी पनि 5 बजी हरायो।
ए अनि त्यो केटाको ससुराली भनेपछि उसको श्रीमती चाहिँ कहाँ छ अहिले?
त्यही नै छ,
श्रीमती आउँदै हुनुहुन्छ यहीँ।
श्रीमती नै छ, हामीसँगै गएको थियो अहिले विराटनगर।
ए यहाँ बोलाउनु भएको छ?
बोलाएको छ।
बोलाएको थियो, मसँगै गएको थियो अहिले विराट।
ए ए ए ए अनि उहाँहरूको सम्बन्ध बिग्रेको कारण चाहिँ तपाईँको बहिनीमाथि आँखा लाग्यो क्या त्यो?
अब त्यो आँखाले देखिएन, अब शङ्का चाहिँ त्यही हो।
उनीहरूले त घर
सानो नाबालिका 14 वर्षको नानी होइन, लडाइँ।
ए तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म कतार,
कतारमा? भर्खरै आउनु भएको?
अझै आउनुभएको झिकाएर
आजै?
म अहिले चाहिँ भर्खरै आएर उसको श्रीमतीलाई लियोरी विराटनगर लगिवरी उसको नागरिकता सागरिकता सबै लिएर आएको।
नागरिकता घरमै रहेछ केटाको।
केटाको नागरिकता?
हजुर, नागरिकताहरू चाहिँ घरमै रहेछ।
केटाको नागरिकता अनि उहाँको बाबुआमासँग भेटघाट भइवरी अनि मैले भने बुवा यस्तो यस्तो कारण भएको छ होइन, यस्तो यस्तो कारण भएको छ, मेरो छोरी हो, 14 वर्षको नाबालिका हो, हजुरहरूले भेटाउनु भएर राम्रो केही सुझाव आएछ भने तपाईँहरूले कल गर्नु होला भनेर नम्बरसम्म दिएर आएको छु होइन।
यता फर्किनु त, यता फर्किनु।
म चाहिँ हाल कतार हो, अहिले म कतार बसेको 7 वर्ष भयो, श्रीमती पनि कतारमै छ मेरो।
तपाईँ चाहिँ तुरुन्तै आउनुभयो?
तुरुन्तै
हजुर म तुरुन्तै
सुनेरै आउनुभयो कि प्लानिङै थियो आउने?
होइन सुनेर
सुनेरै आउनुभएको
होइन, अनि अहिले त फ्लाइटै छैन भन्छ नि त, लडाइँ
होइन।
होइन, त्यस्तो फ्लाइट राम्रो छ, आउने मान्छे जाने मान्छेलाई फ्लाइट छ।
राम्रो छ। ए ए ए जस्तो अब बहिनीसँगै म जोडिएँ, त्यो बहिनी यसरी केटासँग बोल्दो रहेछ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु भएको थिएन?
त्यो एकचोटि मैले त्यो केटा उहाँको बुढा भन्ने चाहिँ थाहा थिएन, फेक आइडी थियो। अनि मैले एकचोटि थाहा पाएँ, अनि त्यो फेक आइडीबाटै म बोलेँ उसँग। बोल्दाखेरि मलाई बोलेँ, अनि बोल्दाखेरि अब म अबदेखि बोल्दिनँ, ऊ त्यो तपाईँको बहिनीलाई केही नगर्नु यताउति भनेर भन्थ्यो क्या मलाई। अनि त्यस पछाडि त्यो लाने केटाले चाहिँ मलाई उसको रियल आइडीबाट के भनेर मेसेज पठायो भने, तपाईँको बहिनी बोल्ने केटा मेरो साथी हो, तपाईँ चिन्ता नगर्नु, म उसलाई सम्झाउँछु, बोल्न लाउँदिनँ अबदेखि भनेर मलाई झुक्काएको क्या उसले चाहिँ।
अनि कसरी चिन्नुभयो?
अनि अहिले पनि चिनेको थिएन। अनि त्यो गएको राति चाहिँ त्यही यो बोल्ने बुनुकोमा फोटो आएको थियो, फोटो आएपछि चाहिँ हामी गएको, सुरक्षितसँग गएको छु, मलाई नखोज्नु यसरी आएको थियो अरे। तर भोइस मेसेजहरू होइन, मेसेज मात्र आएको थियो। अनि भोलिपल्ट उसको बुढीलाई मैले अब भिनाजुको साथी भन्दा त भिनाजुलाई मेसेज गर्नु पऱ्यो भनेर भिनाजुलाई मेसेज गर्दाखेरि त उसको बुढीले यो त मेरो बुढा हो, के को भिनाजुको साथी हुन्छ भनेर भन्नुभयो क्या। त्यति बेला मात्रै हामी चाहिँ अचम्मै पऱ्यो क्या।
ए अँ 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 लाने केटा एउटै परेछ, भेनाजु परेछ।
एउटै रहेछ क्या, साथी पनि त्यही, साथीको भिनाजु पनि त्यही परेछ क्या।
ए भनेपछि भेनाजुले नै लिएर गइदियो होइन?
भिनाजु नै लिएर।
अनि जस्तो कहाँ पुगेर त्यो मेसेज गरेको रहेछ?
त्यो ठाउँको नाम भनेन, तर हिजो कि अस्तिको दिन चाहिँ हामी त्यो आइफोन छ क्या उहाँको, त्यो चेन्ज गर्दाखेरि हैदरा ए के अरे अमरदकोबाट पासवर्ड चेन्ज भएको छ क्या, आइडीको पासवर्ड चाहिँ।
ए अमरदा भनेपछि त तल तल हसन्ततिरै रहेछ नि, उहाँहरू
यहीँ
त्यही त हसन, त्यही भएर शङ्का लागेर हामी
घरतिरै।
पुरानो घर हसन्दै रहेछ क्या त्यो केटाको।
त्यता गएको, त्यतै गएको थियौँ हामी खोज्न, तर भेटेनौँ। कोही मान्छेले यता आएको पनि भन्नु भएन, यतातिर सबैतिर खोज्यौँ हामीले, होटल सोटलतिर पनि।
बहिनी पनि आउँदैछ।
ए ए ए अनि अहिले उहाँको श्रीमतीले चाहिँ के भन्नुहुन्छ?
के भन्नुहुन्छ भने मेरो बहिनीको फोटो उहाँको फोनमा थियो अरे,
आउनु भइसकेको छैन, एकछिन पर्खिनु न।
मेरो बहिनीको फोटोहरू चाहिँ उहाँको श्रीमानको फोनमा धेरै थियो अरे क्या। अनि किन राखेको भन्दा बहिनी हो किन शङ्का गर्छ यताउति भन्नुहुन्थ्यो अरे, फोटो चाहिँ राखिराखेको हुन्थ्यो अरे क्या।
यताबाट बहिनीले चाहिँ कतिखेर फोटो पठाएछ?
अब फेसबुकबाट सेभ भयो होला।
ए फेसबुक पनि खोलेको छ बहिनीले?
फेसबुक बहिनीको फेसबुक छ, तर ऊ त्यो आइडीबाट चाहिँ बोल्दैन रहेछ, उसको साथीकोबाट चाहिँ बोल्दो रहेछ।
मोबाइल फुटाइदिनु लगाएको मैले विदेशबाटै, मैले नै फुटाउनु लगाएँ,
ए तपाईँले पठाइदिनु, फुटाउनु लाग्यो कि पठाउनु भएको?
होइन त्यो फोन थियो, अब यसो बिग्रेको भनेर चाहिँ
फुटाइदिनु लगाएँ। उहाँले किनिदिएको रहेछ, अनि त्यही केटाबाट पैसा आएको कारणले
कसले चाहिँ?
पैसा आएको पैसाले किनेको रहेछ क्या,
गर्दा किनेले रहेछ। अनि मैले मोबाइल फुटाइदिएँ भनेर यसलाई लगाइदिएँ
ए जुन केटाले लग्यो त्यो केटाले पहिला पैसा पठाइदियो मोबाइल किन्नुको लागि।
पठाइदिएको रहेछ।
हजुर
मोबाइल सोबाइल किन्नु यताउति भनेरै पठाइदिएको रहेछ।
रहेछ।
यस्तै
अनि मैले फुटाउनु लगाएको चाहिँ म
ए ए ए तपाईँले फुटाउनु लाउनु भयो।
कतारबाट मैले फुटाइदिएँ भन्ने, फुटाइदिएँ, जे परे आइलागेपछि म बिहिबार दिन्छु
कति दिन चलायो बहिनीले मोबाइल?
धेरै एक हप्ता चाहिँ चलायो होला
एक हप्ता चलाएछ,
एक हप्ता।
हजुर।
एक हप्ता मात्रै चलायो।
कति पैसाको मोबाइल रहेछ?
त्यो
8,000को
8,000को मोबाइल।
धेरैको त होइन, 8,000को हो।
ए खासै राम्रो खालको त होइन रहेछ,
भने।
होइन,
तर नि अब फोटोसोटो पठाउनु कुराकानी गर्नु त
सिम्पल हो, यसो सिम्पल
त्यही त्यही हो,
सजिलो हुने भयो।
भिडियो कल गर्ने, यस्तो सिम्पल बात गर्ने थियो होला। अनि मैले चाहिँ
इन्डिया हुन्जेलसम्म चाहिँ फोटो नदेखाइ बोलेको रहेछ, यहाँ आएपछि चाहिँ फोटो देखाएको।
अनि मलाई छोरीले फोन गर्यो, ड्याडी अब यस्तो यस्तो प्रब्लम छ भने। अनि मैले भने त्यस्तो प्रब्लम छ भने मोबाइल फुटाइदिएँ, त्यसको परेको जति खर्च छ भोलि बिगार्नु पर्छ भने म बिगारिदिउँला, फुटाइदिएँ भनेर मैले फुटाउनु लगाएको।
ए अनि कसले फुटाएको?
हजुर
मैले फुटाइदिएँ।
तपाईँले फुटाइदिनु भयो?
हजुर
फुटाइदिएँ।
बुढाको
अनि सिम निकाल्दा उयो
सिम सब
यस्तो होइन, सिम केही नि भएन कि आवेशमा भयो।
गर्दा फरवर्ड गर्दा भइहाल्छ।
थपक्क फोन ल्याएर त्यही अचानक थियो, त्यही अचानक यस्तो गर्दा सिम कहाँ अचारै पिन्यो।
काचा कि चाहिँ अचार बनाइदिनु भयो। ए अनि बहिनी के रुयो कि रुएन?
बहिनी मसँग उल्टै आइपर, अब आफ्नो फोन भएपछि जसलाई पनि रिस उठ्छ, अब मसँग आइपरेर झगडा पऱ्यो। अनि झगडा परेपछि ऊ निस्केर पनि गयो त्यो दिन, यहाँबाट म बस्दिनँ अब, तिमीहरूले धेरै उयो गर्यौ भनेर यहाँबाट गयो पनि।
अब
जाँदा चाहिँ कहीँ जाने, त्यही भाउजू इटाराको भाउजू भन्नेकोमै गएछ। अनि मैले मेरो साथीहरूलाई त्यहाँ छ भने भन्न भन्दाखेरि त्यहीँ छ भनौँ। अनि मैले घर आइज राम्ररी सम्झाइ बुझाइ गर्दा भरे बेलुका आयो, घर चाहिँ आयो
ए बिहान कतिखेर निक्लेको यहाँबाट?
9-10 बजीतिर।
9-10 बजे निक्लेको, मोबाइल फुटाइसके पछाडि पछि बेलुका आउनुभयो।
आयो बेलुका भन्दा नि यस्तै 3-4 बजे आयो।
दर्शकबिन, घटना सुनिहाल्नुभयो। एउटा मोबाइलको विषय लिएर एउटा केटासँग हिँडेको यहाँ जानकारी आएको छ। वास्तविकता के हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। अर्कैको श्रीमान करिब 27-28 वर्षको युवक जो इन्डियामा काम गर्थे, उनले पैसा पठाइदिएर ती नानीले मोबाइल किनिछिन्। मोबाइल किनिसके पछाडि आफ्नै दिदीले त्यो कुरा थाहा पाइसकेर फुटाइसके पछाडि यहाँ त्यहाँबाट घटना सुरु भएको रहेछ। यतिखेर भने ती नानी उक्त युवकसँग फरार रहेको कुरा जानकारी आएको छ। हामी दुवैजनाको फोटो स्क्रिनमा राखिदिनेछौँ।
छ फोटो।
एकदम उमेर हेर्दा पनि एकदम डबल बाउ छोरी जस्तै हो भनौँ होइन। तपाईँको उमेर कति भयो?
मेरो 43 43।
43, लगभग त्यति त देखिनुहुन्न, तैपनि बाउ छोरी जस्तै उमेर उनीहरू 14 वर्षको तलमाथि भनेपछि त होइन लगभग
हजुर मेरो छोरी 18 वर्षको भयो, म अहिले 43 वर्षको भयो। मेरो बुढी
यो ठुलो नै 18 वर्षको
ठुलो चाहिँ 18, सानो चाहिँ 14 वर्ष भन्नुभयो नि।
37 वर्षको, सानो 14 वर्ष। हजुर
14 वर्षको नाबालिका चाहिँ उहाँको छोरी लिएर 28 वर्षीय व्यक्ति यतिखेर फरार रहेको छ। उहाँको श्रीमतीले पनि खोज्दै हुनुहुँदो रहेछ। यतिखेर यता परिवार
श्रीमती पनि अहिले मसँगै जानुभएको थियो विराटनगर। मैले लिएर गएको थिएँ। म काठमाडौँबाट बिहान 9 बजी झरेको, अनि श्रीमतीलाई सहित मेरो छोरीसहित लगेर मेरो साला उहाँ सालासहित लिएर गएर विराटनगर गएर नागरिकतासहित पक्रेर, मान्छे चाहिँ पक्रिनु पाइएन, नागरिकतासहित चाहिँ मैले नागरिकता लिएर आएको, लिएर आएको।
नागरिकता चाहिँ लिएर आउनु भएको छ भनेपछि त त्यो इन्डिया जाने उयो गर्ने त हुँदैन होला, डकुमेन्टै
हजुर नागरिकता मैले लिएर आएको छु,
फोटोबाट हुन्छ भन्ने, मतलब त्यो फोटो खिचेर।
नभइसकेपछि फोटोबाट हुन्छ अरे। तर होइन बहिनीको त छैन होला नि त।
केही छैन बहिनीको,
बहिनीको त छैन, बहिनीको छैन, जन्मदाता घरमै छ, नागरिकता बनाएकै
छैन, सानै छ।
जन्मदाता छ, अब नागरिकता छैन।
छैन।
14 वर्षको नाबालिका छोरी होइन। मैले उसको नागरिकता चाहिँ मैले विराटनगर अघि 9 बजे उत्रेर मैले ल्याइसकेँ, मैले
होइन यत्रो आँट चाहिँ कहाँबाट आयो त्यत्रो नानीमा?
नानीलाई त अर्कैले उचालेको नि सर, अरूले
अरूले उचालेर।
जतिसुकै जसले उचाले पनि त्यस्तो अब
त्यो पैसामा लोभ्यो क्या सर, पैसामा लोभ्यो मेरो नानी, पैसामा।
पैसामै लोभेको हो त। कसरी पैसा यत्रो चिन्नु सक्ने हो त?
त्यो पैसा पठाएको पठाइ गऱ्यो, मोबाइल देखायो। मेरो नानी अब मोबाइल दिएकै थिएन,
पैसामा लु भयो भन्दा नि उसले अब पैसा दिएर अब नाबालिकालाई
अहिलेको सिस्टम तपाईँ
एकदम
फसायो भनौँ न।
होइन,
फसायो क्या। मेरो नानी सानै छ, केही जान्दैन, इटारा
के
14 वर्षको मात्रै भएको छ अहिले भर्खर 14 वर्षको छ।
पुगेर आएर पनि आउँदैन।
मसँग बकाइदा मोबाइलमा फोटो छ होइन। मैले त्यो केटाको फोटो पनि मलाई यसले मलाई म्यासेज गरेको थियो कतारमा हुँदै, त्यो म्यासेजको फोटोहरू पनि मसँग छँदैछ होइन।
तपाईँलाई म देखाउन सक्छु। तर जस्तो सुकै भए तापनि अनि मैले विराटनगर गएर अहिले बिहान म 9 बजी झरेर विराटनगर गएर त्यसको नागरिकता सहित उसको बाबुआमासँग सोधखोज गरेर मेरो छोरो छैन, जे गर्नु छ हजुरहरूले गर्नुहोस्, नागरिकता लिएर जानुहोस् भनेर नागरिकता दिएर पठाएको छ।
ए बाबा आमाले पठाइदियो
हजुर, नागरिकता पनि ल्याएको छ बुहारीले
भनेपछि सँगसँगै हरायो होइन त?
सँगसँगै। हराएर 14 वर्षको नानी, अब बिहे गर्ने उमेर त छैन नि।
ठिक छ, उता फर्केर त्यो लाने मान्छेलाई के भन्न चाहनुहुन्छ?
लाने मान्छेलाई म के भन्न चाहन्छु भने सकुशल मेरो छोरीलाई फिर्ता गरिदिनु होला। एक नाबालिग छोरी हो होइन, हजुरको पनि छोरी होला होइन, छोराछोरी होला नजुरको पनि। अब म त
छ होला नि, छैन उसको?
छ छोरा छ।
खोइ मलाई त्यो थाहा भएन, म विदेश बसेको मान्छे होइन, 10 वर्षदेखि म बाहिरै छु, मेरो घर यो तलतिर हो। अनि म 10 वर्षदेखि हाल आउँदै जाँदै गर्ने मान्छे होइन। अब त्यसरी म गरिरहेको, अब सकुशल फिर्ता गरिदिनुहोस् होला होइन।
फिर्ता गर्दैछ होइन?
तपाईँहरूको जे जस्तो नाता रहे तापनि होइन, जे जस्तो नाता रहे पनि मेरो छोरीलाई फिर्ता गरिदिनु पर्यो, त्यति नै हो।
बोलाउँ अहिले।
14 वर्षको नाबालिग छोरी हो,
ठिक छ आमा, के भन्न चाहनुहुन्छ तपाईँको नातिनी लाने त्यो मान्छे व्यक्तिलाई?
होइन, म त मेरो नातिनी मलाई चाहियो चाहियो सर, मलाई अनिवार्य जहीँ लगे तापनि मेरो नातिनी मसँग अनिवार्य चाहियो चाहियो सर। यति चाहिँ मलाई जहीँ लगेर लुकाए दबाए केही गरे पनि मेरो नातिनी मेरो अगाडि चाहिँ चाहियो,
हामीलाई त्यति नै हो।
ठिक छ, अब हामी अन्तिममा छौँ।
यति नै हो सर।
बुनु के भन्न चाहनुहुन्छ तपाईँको बहिनी त्यो लाने केटा मान्छेलाई?
म पनि त्यही त हो, अब सकुशल हाम्रो बहिनीलाई अब घरमा पठाइदिनु पर्यो, हाम्रो बहिनीलाई चाहिँ त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ होइन? ठिक छ दर्शकबिन, उहाँहरूको छोरी जो 14 वर्षकी मात्र छिन्, उहाँ यतिखेर हराइराख्नु भएको छ, एकदम नाबालिका हो, उसको ज्ञान छिपेको छैन। र विशेष लाने व्यक्ति जो 28 वर्षको व्यक्ति हुनुहुन्छ उहाँलाई म यही आग्रह गर्न चाहन्छु, तपाईँले जसलाई लिएर जानुभएको छ, कुन उद्देश्यले लिएर जानुभयो, त्यस्तो गलत इरादा, त्यस्तो गलत मनसाय छ भने कृपया त्यस्तो नसोच्नुहोला। भोलि कानुनी कारबाही पर्नुभयो भने तपाईँ पक्कै पनि त्यहाँ ठुलो कारबाहीमा पर्न सक्नुहुन्छ। तसर्थ जस्तो लिएर जानुभएको छ उहाँको छोरी त्यस्तै फर्काइदिनु होला। तलमाथि गर्नुभयो भने तपाईँ पक्का पनि कानुनको फन्दामा पर्नुहुन्छ भन्ने हामी जानकारी दिन चाहन्छौँ। र दर्शकबिन, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने फोटोमा रहेको दुईजना नानी र एकजना व्यक्तिको फोटो छ, त्यहाँ हेरेर तपाईँले चिन्नुभयो, तपाईँको नजिकै देख्नुभयो, दुईजना उमेर ग्याप भएको केटाकेटी देख्नुभयो भने कृपया हामीलाई नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला।
उहाँको श्रीमती आउनुभयो।